खोला यहाँ यो खोला बग्ने ठाउँ छ। यो बाटो पनि यही हो। दर्शक महानुभाव, यहाँ चाहिँ देख्न सक्नुहुन्छ किचन नै यो खोलाले चाहिँ लगेपछि अहिले किचन यहाँ छैन, चुल्हा चाहिँ छ।
त्यो हामी आफै गर्दैछौँ। हामीलाई जालीको लागि उपाय अलिकति भयो भने चाहिँ हामीलाई राहत होइन। जाली अब यो भर त अब हाम्रो लगभग एकछिन पानी आउँछ, यो आयो त हामीलाई बगाएर लाने भयो। जाली अलिक हालिदिनु भयो, अब हामी आफै खटेर गाउँको आफैजना खटेर गरिहाल्छौँ। त्यही हो। बेलामा हामी खाना खाने पैसा त हुँदैन भनेपछि न काम हुन्छ यस्तो ठाउँमा होइन। के पढाइ लेखाइ भए पनि अब तीर्थ भन्नु जागिर पाइँदैन अहिलेको जमानामा, पक्ने कर्तव्य छ।
बाध्यता।
हजुर, बिहान कमाए बेलुका खानु पुग्दैन, छोराहरू पढ्नेहरू छ।
हजुर, अब के गर्नु त अनि जाने ठाउँ छैन, बालाका नानीहरू छन्, ढुङ्गा मुढाको काम गरेर खानुपर्छ। अनि अब खोलाको ठाउँमा आएर बसेको छ, अनि त्यही भएर अब भरे सक्छ अब चेकचुम गरेर चाहिँ बस्ने चाहिँ कोसिस गर्छौँ। यति हुँदै भएन भने त अब बगाएरै लान्छ भने ठिकै छ।
तर तपाईँहरूले खबर चाहिँ गर्नुभयो आज पनि?
आज गर्नु त गरेर यो ढुङ्गाहरू नगरमा गएर सिफारिस बनाएर ल्याएर ढुङ्गा टिप्नु थाल्यो। ए हजुर।
र बसेको कोही 3 वर्ष कोही 4 वर्ष भएछ र त्यतिन्जेलसम्म अहिले जस्तो आएको थिएन भन्ने कुरा पनि गर्नुभयो र स्थानीय आफै नै यसरी लागि पर्नु भएको छ। हेरौँ भोलिकोबाट यो 5वटा जाली दिनुभएको छ। यही धमाधम स्थानीयहरू यसरी लाउँदै हुनुहुन्छ र यो जोखिम क्षेत्रै छ र यो ग्याबिङ वाल लगाएर केही संरक्षण गर्न सकिन्छ। यो खोला देख्न सक्नुहुन्छ। यति सुन्दर बस्ती नमुना टोल भन्दै हुनुहुन्छ। यहाँ स्थानीयहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र दर्शक महानुभाव, यहाँ चाहिँ अगाडि बाटो हो कि खोला, यहाँ यो खोला बग्ने ठाउँ छ। यो बाटो पनि यही हो। दर्शक महानुभाव, यहाँ चाहिँ देख्न सक्नुहुन्छ किचन नै यो खोलाले चाहिँ लगेपछि अहिले किचन यहाँ छैन, चुल्हा चाहिँ छ।
तपाईँको नाम भनिदिनुहोस् न। मैया श्रेष्ठ। ओहो, धरान 17 के भन्नुभयो यो नमुना?
मैया श्रेष्ठ, धरान
नमुना सुन्दर बस्ती, नमुना बस्ती भन्छ।
सुन्दर बस्ती नमुना बस्ती।
सुन्दर बस्ती नमुना बस्ती।
ल, अहिले चाहिँ यहाँ स्थानीय आफै लागेर ग्याबिङ वाल लाउँदै हुनुहुँदो रहेछ।
उहाँको चाहिँ यो किचनै चाहिँ कति बजे यस्तो भयो? राति हो कि
होइन, हिजो बिहान 8-9 बजे बिहानको पानीले, हजुर बिहानको पानी, वारपार पानी त वारपार थियो, यहाँदेखिको वहाँ।
वारपार आयो बाढी?
चाहिँ म यो खोला हुँदै, यो सर्दु खोला हुँदै यहाँ स्थानीयहरू धमाधम ग्याबिङ वालको काम गर्दै हुनुहुन्छ। म त्यहाँतर्फ जाँदैछु भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नजिकै कुखुरा खोर, सुँगुर खोर र किचन यसरी यो खोला बढेपछि भत्काइएको छ भनेर जानकारी दिएँ। र यसरी यो खोला बढेको बेला चाहिँ निकै परैसम्म पसेको थियो पानी र पारी अहिले स्थानीयहरू त्यहाँ हुनुहुन्न। र यसरी यो चाहिँ हिजोको निरन्तर को पानीले चाहिँ यस्तो गरेको छ र अहिले त खोलामा निकै पानी घटेको छ, तर पनि जोखिम त उत्तिकै नै छ। र अहिले यहाँ ग्याबिङ वालको काम धमाधम भइरहेको छ। यहाँ माथि देख्न सक्नुहुन्छ ग्याबिङ वाल लाउँदै हुनुहुन्छ।
यो वडाले दिएको जाली है तपाईँलाई? ओहो,
र यहाँ स्थानीय आफै यसरी लागेर ग्याबिङ चाहिँ लाउँदै हुनुहुन्छ र ग्याबिङमा पनि यहाँ स्थानीय दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार दाइ, यहाँ तपाईँहरूको सुन्दर बस्ती धरान 17 र हिजो निरन्तर परेको पानीले चाहिँ
नमस्ते। धरान। हजुर, पानीले सबै बगाएको।
तपाईँहरूको के के क्षति भयो?
किचन गयो, सुँगुर जान सुँगुर चाहिँ साथीहरूले, अनि राति सुत्दा पनि अब भाग्नै पर्यो, राति पनि कम कम झर्दै झर्दै त राति नै आएको थियो बाढी।
ओहो,
अहिले बिहान चाहिँ हामी कटन गरेर तल
आफै स्थानीय आफै लागेर कटान।
अझै आफै लगाएर जाली लगाएको।
र यहाँ अब डोजर पनि आएको जस्तो लाग्यो दाइ, त्यसले चाहिँ के गर्यो?
डोजर आएको हिजो आएको थियो। त्यो खोलाले चाहिँ त्यो सकल खालि सकेन, सानो डोजर भएर पानी ठुलो थियो, मात्रै घट्दैन।
हजुर,
अनि अर्को पनि यो कोरिडोर पनि बोलाएको, कोरिडोरको पनि आउँदा एकछिन आयो ल गइहाल्यो।
र तपाईँहरू बस्नु भएको कति भयो दाइ यहाँ?
यहाँ भएको 3-4 वर्ष भयो।
3-4 वर्ष भयो। 3-4 वर्षमा अहिले अब अहिले जस्तै हुँदै थियो कि अहिले यो चोटि मात्रै
थिएन यो यत्रो, योभन्दा अघि भिर पर थियो, एक घन्टामा भइहाल्छ त्यो बिहान।
हो? र यो वर्ष जस्तो अरू वर्ष आएको थिएन?
थिएन, थिएन।
पर पर एकचोटि आएको थियो, पर यहाँ घरहरू बस्नु बनिएको छैन, भर्खर सुरुवात मात्रै थियो। अनि त्यहाँ बसी यसपालि मात्र हो, एकै घन्टा मात्रै परेको थियो।
र साँझको समयमा आएको भए त बगाउने नै थियो होला।
बगाउने बिहानको साइडमा परेको
बिहान तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्थ्यो?
बिहान सुतेर उठ्दाखेरि चाहिँ बाढी आइरहेको थियो। अब यो डिल वहाँ पर थियो, लड्दै थियो लड्दै थियो, लड्दा लड्दै अनि झन्डै लडिहाल्यो।
ओहो। र बिहानको समय भएर त्यस्तो अब भत्किने त भत्किहाल्यो होइन, क्षति चाहिँ भएन, बगाएर लाने भएन।
त्यति किसान गयो, सुँगुर जाने बेला सुँगुर सारिहाल्यौँ।
हो।
त्यही हो। यो बिच चाहिँ पर थियो, अहिले एक घन्टामै सबै ठाउँ गरिहाल्यो।
यो खोलाको जोखिममा चाहिँ दाइ तपाईँहरू कति घर हुनुहुन्छ?
यहाँ चाहिँ हामी लगभग लगभग छेउछेउको चाहिँ 15-20 घर छौँ यहाँ होइन।
हो।
उता पनि छेउै छेउै पर्छ। कस्तो भने तपाईँको यता पनि सबै उसले पानीले भेट्छ, यो परतिर पनि पर त्यो पानी आउँछ, फेरि अगाडि पनि आउँछ। थुप्रै घर यहाँ लगभग हिसाब गरौँ नाचौँ हिसाब गर्दा 200-300-400 घर छ नि।
त्यसै गरी वडा अध्यक्ष मेयर पनि त आउनुभयो होला होइन दाइ?
मेयर त माथि आउनुभएको थियो, यहाँ चाहिँ देखा भएन, तल आउनुभयो, यहाँ चाहिँ देखा पर्नु भएन।
हो। वडा अध्यक्ष 17,
एउटा 17 पनि आउनु भएन, यहाँको भीम दाई आउनुभयो, अनि यो डाँडा घरपाको अध्यक्ष आउनुभयो।
तपाईँहरू 17कै होइन त?
17को
र 17कै वासी हुनुहुन्छ, वडा अध्यक्ष त आउनुपर्ने हो त।
खोइ हामी चाहिँ भेट खबर त हामीले फोन गरेर उहाँ दाईलाई भनेर फोन गरेर डोजरहरू चाहिँ मगाएको, डोजर चाहिँ आएको थियो।
तपाईँहरूले खबर गर्नु भएन कि? र अहिले धमाधम ग्याबिङ वाल पनि लाउँदै हुनुहुँदो रहेछ दाइ, यो चाहिँ कसरी लाउँदै हुनुहुन्छ?
हजुर, यो हाम्रै वडाले दिएको थियो 5वटा जाली, अरू हाम्रो स्थानीय घरको यसो उठाएर 2-3वटा किनिरहेको छौँ, त्यो 2-3वटा हाल्दैछौँ।
हजुर,
अनि यो चाहिँ वडाले दिएको 5वटा जाली।
5वटा जाली दिनुभएको छ, 5वटा जालीले पुग्छ?
त्यो ढुङ्गा पुग्दैन यहाँ त लगभग लगभग तपाईँको 100वटा जति होला यहाँ तलसम्म भरेर सबै यो जोगाउनुको लागि पानीदेखि जाली हाल्नुपर्छ। 5वटा किन्नुहुन्छ। त्यो ढुङ्गाहरू हाम्रै उसबाट टिपेको। गाडी पनि हामी गाडी जस उसलाई अब हामीले पैसा नदिने, हामी यो ढुङ्गा पहिला सघाउनु भनेर हालिरहेको छौँ।
अब के भन्नुहुन्छ दाइ, तपाईँहरू स्थानीय हुनुहुन्छ, बत्ती पानी छ नि होइन?
बत्ती पानी पारिबाट पाइप बगाइहाल्यो, फेरि यदि पनि हामी अर्को घरबाट तानिरहेको छौँ।
हो,
अब बत्तीहरू छ।
बत्तीहरू छ, सबै छ भनेपछि त अब नगर होइन, नगर यो यस्तो ठाउँमा बसे पनि अब तपाईँहरू धरान 17को वडावासी हुनुभयो, अनि अब वडा अध्यक्ष त्यसै गरी मेयर आएर यहाँ हेर्नु त पर्ने हो होइन?
हजुर, हेर्ने।
त्यसै गरी ग्याबिङ वाल लाउँदै हुनुहुँदो रहेछ स्थानीय वडाले 5वटा जाली भन्नुभयो, यतिले मात्रै पुग्दैन।
हजुर हजुर, पुग्दैन।
र के भन्नुहुन्छ दाइ, तपाईँ अब यहाँ स्थानीय हुनुहुन्छ?
अब हामीलाई हामी त हामीलाई अब यत्रो हामी आफै गर्दैछौँ नि, हामीलाई जालीको लागि उपाय अलिकति भयो भने चाहिँ हामीलाई राहत होइन। जाली अब यो घर त अब हाम्रो लगभग लगभग एकछिन पानी आउँछ, यो आयो त हामीलाई बगाएर लाने भयो, जाली अलिक हालिदिनु भयो, अब हामी आफै खटेर गाउँको आफैजना खटेर गरिहाल्छौँ। त्यही हो।
र हिजो बिहानको समय भएर त्यस्तो नराम्रो घटनाहरू घटेन होइन, लान्थ्यो, प्लस बिहान भएर तपाईँहरूले सामानहरू ओसार्नुभयो सार्नुभयो होइन, र त्यसरी भइरहेको छ।
हजुर, राति भए चाहिँ लान्छु। हजुर हजुर हजुर, त्यही हो।
र ग्याबिङ वाल अहिले संरक्षणको लागि लाउँदै हुनुहुन्छ, अझै पनि असार हो अहिले होइन, साउन भदौ छ, त्यसको लागि विशेष गरी ग्याबिङ वाल भन्दै हुनुहुन्छ।
हजुर, छ।
ग्याबिङ वालको लागि अझै पनि ग्याबिङ वाल
हामीलाई चाहिँ अरूभन्दा नि अब यो बुढा छोरा भन्ने गाउँको जनताहरू कोही हुनुहुन्छ भने सहयोगको लागि यसो 2-3 हजार 2-3 हजारै दिनुभएको हामी आफै लाउँछौँ भन्ने कुरा पनि छ हाम्रो।
ए कोही दाताले सहयोग गर्नुभयो भने
सहयोग गर्नु भने हामी खुसीले अब उहाँलाई पनि राम्रो हो। हामी अब उनीहरूको पनि त कहिले उहाँ पनि दुःख पर्ला, हामी पनि सक्छौँ होइन। यहाँको लागि यसो गरिदिनु भने हामी ल्याएर आफै जाली हाल्न सक्छौँ। जाली एक दुईवटा एक दुईवटा दिनु दिने पनि हामी लिन्छौँ।
जाली सहयोग गरिदिनु भयो भने यहाँ चाहिँ आफै जाली भर्ने काम गर्छौँ भन्दै हुनुहुन्छ दाइले।
हजुर हजुर
र अहिले पनि धमाधम स्थानीय नै लागि पर्नु भएको छ।
हजुर
वडाको र नगरको मुख ताक्यो भने त होइन, आफूलाई बगाएर लाँदा मात्रै टिपेर ल्याउने काम हुन्छ, त्यसैले आफै लाग्नु भएको छ।
हजुर हजुर। जालीहरू सहयोग भयो भने हाम्रो लागि पनि राम्रो हुन्थ्यो भन्ने कुरो। अब हामी पनि बचिन्थ्यो, अरू पनि बच्नुहुन्थ्यो, हामी मात्र होइन अब सबैजना बच्नुहुन्थ्यो भन्ने कुरो।
र अब भन्नुहुन्छ होला धेरैजनाले यस्तो ठाउँमा किन जानी जानी बस्नुभयो पनि भन्नुहुन्छ नि त होइन दाइ?
हजुर हजुर।
किन बस्नुभयो लु थोरै भनिदिनु न।
किन बस्नु, हाम्रो केही छैन। अब यस्तो यसो पायो भने बसियो, अब पैसा भए पो माथि माथि किनेर नबगाउनु ठाउँ बस्नु, हामी बगाएर त्यस्तो किन भरे बेलामा हामी खाना खाने पैसा त हुँदैन भनेपछि न काम हुन्छ यस्तो ठाउँमा होइन। के पढाइ लेखाइ भए पनि अब तीर्थ भन्नु जागिर पाइँदैन अहिले जमानामा, बस्ने कर्तव्य छ।
बाध्यता
हजुर, बिहान कमाए बेलुका खानु पुग्दैन, छोराहरू यसरी पढ्नेहरू छ।
धेरैजनाले भन्नुहुन्छ नि त होइन, जानी जानी किन यस्तो ठाउँमा बस्नुहुन्छ होइन, भन्नुहुन्छ होला दाइले।
हजुर यस्तो विषयमा चाहिँ अब तपाईँको भन्ने अनुसारले यहाँ मात्र होइन, हरेक ठाउँमा छ नि धरानमा
हो, धरानको सेउती भयो यो सर्दु होइन, सर्दुमा हुनुहुन्छ दाइहरू भने सेउतीमा पनि यस्तै छ अवस्था, कसै रहरले बस्दैन होइन दाइ?
सर्दी छ सबै। हजुर, हामी पनि अब यहाँ मर्छौँ भनेर आएको होइन, अब यस्तो खोलामा बस्ने कस्तो खोलामा देखेको थिएनौँ होइन।
हो
यस्तो हुँदा हामीलाई डर त छ नि। अब यहाँबाट चाहिँ निक्लेर कहाँ जानु, भाडा तिर्ने कहिले पैसा भए निकालेर खेदिन्छ।
हो,
आफ्नो घर त आफ्नो घर भन्ने सोच भएर चाहिँ बसेको, बगाएर लान्छ डराएर पनि भएकै भएन।
त्यही हो।
यसो सहयोग चाहिँ हाम्रो लागि के भने जालीको लागि अब स्थानीय जनताहरूले कसैले हुन्छ यसो एक दुईवटा एक दुईवटा किनिदिनु भए, यसो सहयोग गर्नुभयो होइन, हाम्रो लागि राम्रो हुन्थ्यो भनेर बस्नु त हाम्रो कर्तव्य। यहाँ छोडेर जाउँ कहाँ जाउँ,
र बाध्यता हो, रोजगारको व्यवस्था छैन होइन नगरबाट।
बिहान पकायो बेलुका खाना पुग्दैन।
नगरले अब तपाईँहरू सबैलाई रोजगार राम्रो दिन सकेको भए त किन र राम्रै ठाउँमा बस्न सकिहालिन्थ्यो नि होइन।
राम्रै ठाउँमा बनाइन्थ्यो बसिन्थ्यो। हजुर,
बाध्यता धेरैजनाले प्रश्न गर्नुहुन्छ पक्कै पनि होइन, किन यस्तो ठाउँमा बस्नु त भन्ने कुराहरू गर्नुहुन्छ नि त।
गर्नुहुन्छ।
त्यही भएर दाइसँग मैले राखेँ, दाइले आफ्नो धारणा राख्नुभयो र जाँदा जाँदै दाइको परिचय पनि दिनु।
सूर्यकुमार
श्रेष्ठ हुनुहुन्छ। हस्, धन्यवाद दाइ। अब म
ल नमस्कार।
यहाँ काम बारे जानकारी दिन जान्छु। र दर्शक महानुभाव, यहाँ स्थानीय दाइसँग कुराकानी गरेँ र उहाँले भन्नुभयो यहाँ विशेष गरी वडाबाट यो 5वटा जाली दिनुभएको छ। यही धमाधम स्थानीयहरू यसरी लाउँदै हुनुहुन्छ र यो जोखिम क्षेत्रै छ र यो ग्याबिङ वाल लगाएर केही संरक्षण गर्न सकिन्छ। यो खोला देख्न सक्नुहुन्छ, यति ठुलो छ, अहिले बाँडेर बग्दैछ तर पनि ठुलै छ। अहिले यसरी यहाँ स्थानीय दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, सबै मिले के हुँदैन भन्ने उदाहरण अहिले चाहिँ धरान 17 सर्दु खोला यहाँ सुन्दर बस्ती नमुना टोल आएको छु र यहाँ चाहिँ यसरी ग्याबिङ वाल लाउने काम धमाधम हुँदैछ। ल, यसरी यहाँ आफै ढुङ्गा बटुल्नु भएर अहिले आफै नै धमाधम भर्दै हुनुहुन्छ। दर्शक महानुभाव, यहाँ चाहिँ डोजर आएर पुरेको भन्दै हुनुहुन्थ्यो, तर अहिले डोजरले यो
त्यही गर्दा हामीले यहाँनिर जाली लगाएको भए चाहिँ हुन्थ्यो कि अब यता छेको उता बगाउँछ।
डोजरले हिजो काम गरेको काम लागेन है।
के अरे सोर्दै त राख्ने राख्यो नि माटो त, अनि बगाएको बगाएको त छेकेरै नसक्ने के काम।
यो छेकेको चाहिँ कहाँ हो आज त चिनिँदैन।
हिजो आज त आएन, हिजोको चाहिँ उयो हो, त्यति नै रहेको, अन्त अरू त
ऊ सोरेर गएछ के चिन्नु, उयो त्यति छ उयो तल
ओहो,
बगायो।
अरू सबै उयो तल उता ढुङ्गा जस्तो उयो अलिअलि छ बगाइसक्यो।
ए
उहाँदेखि छेक्दै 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 आएको उतासम्म
सबै बगाइहाल्यो।
बगायो त।
अनि डोजर दुईटा आएको थियो भन्नुभएको होइन?
नगरको एउटा
हजुर, एउटा चाहिँ कोरिटोरको आएको थियो,
ए
एउटा चाहिँ नगरको
अनि अर्को चाहिँ नगरकै आएको थियो, बोलाएरै ल्याएको। अनि ऊ बनाइदिनु भयो, बगाएर लग्यो।
ए ए आज हिजो बनाइदिनु भयो, आज छैन।
आज त खासै पानी आएन, अघि झारा झुर्रा
हिजै बगाएको,
ए हिजो नै बगाइदियो।
आयो, हिजै हजुर हिजै बगायो
ओहो, अनि त्यो बगाइदियो, बगाएर फेरि आएको छैन
छैन। आज चाहिँ अलिअलि झारा झुर्रा आयो, खोला चाहिँ खासै आएको छैन, उता उता डोजर त आएको छैन।
होइन? डोजर हिजो तेल सक्यो के भनेर गयो भन्दै हुनुहुन्थ्यो तपाईँहरूले।
हजुर, खोइ त चाहिँ अब त्यसै भनेर जानुभयो होला, हामीलाई त थाहा भएन, तर जानुभयो होइन।
एहे
फेरि आएर नगरले पठाएको चाहिँ आएर गइहाल्नु भयो एकछिन यो गरेर, कोरिटोरको चाहिँ फेरि बोलाएर लिएर गर्नु लगाएको भएन, अनि छोडिदिएको हामीले पनि।
ओहो, प्रयास चाहिँ गर्नुभयो तर खोला आयो फेरि लगिदियो।
हजुर
र यस्तो ठाउँमा बसिराख्नु भएको छ होइन।
हजुर
अनि अघि गुनासो पनि गर्दै हुनुहुन्थ्यो, कसैले हेर्दैन होइन, दिन आयो भने बगायो भने जाने हो घरसँगै
हजुर हजुर, अब के गर्नु त, अनि जाने ठाउँ छैन, पालाका नानीहरू छन्, ढुङ्गा मुढाको काम गरेर खानुपर्छ। अनि अब खोलाको ठाउँमा आएर बसेको छ, अनि त्यही भएर अब भरे सक्छ अब चेकचुम गरेर चाहिँ बस्ने चाहिँ कोसिस गर्छौँ। यति हुँदै भएन भने त अब बगाएरै लान्छ भने ठिकै छ।
कहाँ अरे तिम्रो दाजुभाइ हो?
जाने हो है।
हजुर,
यहाँ प्रयास पनि गरिराख्नु भएको छ नि त तपाईँहरूले होइन, आफै स्थानीय लागेर यहाँ ग्याबिङ वाल गर्दै हुनुहुँदो रहेछ। र तपाईँको नाम चाहिँ?
मेरो नाम मिठु दर्जी।
यहाँ स्थानीय।
हेर न।
ओहो, अनि।
अहिले फेरि ढुङ्गा आएको छ। र यहाँ चाहिँ कहिलेदेखि बस्दै हुनुहुन्छ तपाईँ?
हजुर, हामी बसेको त भयो 3 वर्ष जति भयो।
ए 3 वर्ष जति भयो। 3 वर्षमा अहिले जस्तो भएको थियो तपाईँहरूको यो ठाउँ?
हजुर, पहिला त हामीले पनि पहिला त उयोसम्म माथिदेखि जाली लाउँदै लाउँदै आयौँ, नगरले नै दिनुभएको। अनि उयोसम्म जाली लायौँ हामीले पनि माथिबाट थुन्दै आएर। अनि अहिले चाहिँ यता एक्कासी हामीलाई चाहिँ खासै असर गरेको छैन। जालीबाट छिर्यो भने असर गर्छ हामीलाई। त्यहाँ उयो हाम्रो घर चाहिँ यता हो, अनि उता जाली उयोसम्म लायौँ, नगरले नै दिएको।
हो, यता पर
अनि अहिले चाहिँ यताबाट खोला पस्यो।
यताबाट है।
हजुर
यो खोलाले चाहिँ आफै बाटो बनाउँदै होइन, आफै पस्ने भएर चाहिँ यो तपाईँहरू ग्याबिङ वाल लाउँदै छेक्नुहुन्छ, फेरि अर्को बाटो बनाएर पसेर समस्या।
हजुर हजुर। अब खोइ हजुर के गर्नु, हामी यस्तै ठाउँमा बसेको छौँ।
ल
अब कोरिडोर पनि आउँदैछ, अब कोरिडोरले कता पुऱ्याउने हो, आइसकेको चाहिँ छैन। भरसक चाहिँ अब आएर चाहिँ यसो अब छानबिन गर्दै हुन्थ्यो। हाम्रो त जाने ठाउँ पनि कहीँ केही छैन। खोलामा आएर टिकेर पनि बसेको होइन, यसो यता यसो थुप्रो हालेर बसेको हो। त्यहाँभन्दा हाम्रो उपाय केही छैन।
भन्नुहुन्छ है। ल हस्, धन्यवाद।
निर्णय।
अहिले यसरी ढुङ्गा भनेपछि यहाँ 11मा पनि काम हुँदैछ, 17मा पनि हुँदैछ है।
हजुर, 11को पनि यसरी नै उठाउँदैछ, अनि 17को यसरी नै उठाएर अब अरू ठाउँ ढुङ्गा पाइँदैन किन्नुलाई पनि।
ओहो,
यो भने चाहिँ त्यति बेला उठाएको ढुङ्गाहरू यति बेला तपाईँहरूले ल्याउँदै हुनुहुन्छ, किनिएको होइन?
हजुर, यो किनेको होइन, यो हिजो बगाइ ल्याएको ढुङ्गाहरू आज उठाएको
ए
ग्याबिङ वालकै लागि होइन, खोलाकै ढुङ्गा चाहिँ
खोलाकै ढुङ्गा।
खोलाको ढुङ्गाहरू उठाउनु भयो।
स्थानीयहरूले नै आफै
हजुर, यो जाली कस्नेको लागि ढुङ्गा चाहिँ चलाउन नदिएको, हिजोको बाढीमा आएको ढुङ्गा
ए ए हजुर।
हो, तपाईँहरूले
नदिएको। हजुर,
स्थानीय आफै नै यसरी लागिराख्नु भएको छ र ग्याबिङ वाल लाउँदै हुनुहुन्छ यो
यो जाली किन्दाखेरि चाहिँ कति पर्दो रहेछ दाजु? कति पर्छ अरे? के छ?
एउटा पर्छ होला हौ 5,000 जति एउटाको।
5,000 जति पर्छ है।
हजुर
यो त तपाईँहरूलाई वडाबाट प्राप्त भएको 5,000।
हजुर,
अब यो 5,000ले चाहिँ केही पनि हुँदैन होला। अब के यो फेरि अब तपाईँले जमिन मुनि भसाउनु भएको छैन, जमिन मुनि गाडेको भए राम्रो हुन्थ्यो, गाड्नु भएको छैन।
केही हुँदैन, यसो अलिकति यसो हुन्थ्यो,
हो यो।
अब यो अस्थायी रूपमा तत्काल पानी सेक्ने मात्र भयो,
त्यही अलिकति खोले पल्टाउने पल्टिने सम्भव हुन्छ।
पल्टाइदिइहालिन्छ। एउटा चाहिँ गाडिदिने भएको त्योमा चाहिँ राख्दाखेरि चाहिँ तपाईँको मजबुत हुन्छ, तर तत्काल भेल छेक्ने मात्र भयो।
हजुर हजुर हजुर, तत्काल सेलले मात्रै हो, दीर्घकालीन चाहिँ हुँदैन।
र यहाँ भन्दै हुनुहुन्थ्यो डोजर आएर होइन अलिकति कोट्याइदिए हामीलाई यो ग्याबिङ वाल अलिक दह्रो गरी बस्थ्यो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
यो आफैले कोट्याउँदा त होइन निकै
हजुर।
कोट्याउनै सक्नै भएन।
सकिँदै सकिँदैन।
अनि गङ्ग्राङ गङ्ग्राङ अब बेल्चा खराङ्की खराङ्की खोलिँदैन।
र यहाँ चाहिँ डोजर आएर
हिजो डोजर आएको
डोजर त यो पुरा समुद्र हुँदाखेरि आएको थियो,
पनि हजुर
किनभने
अनि त्यो भसाएर लान्छ, फर्केर पछाडि साह्रै उस्काएको उस्तो छ जस्ताको तस्तै।
यस्तो यस्तो हुन्छ हो।
त्यसो गरेर केही न केही डोजर लगाएको त यो नमुनै केही छैन नि, कहीँ कहीँ
हो, डोजर आएर के गर्यो भन्दा यहाँ केही पनि देखिँदैन।
देखिँदैन।
र यसरी धमाधम काम हुँदैछ यहाँ धरान 17
हिजो आज चाहिँ आएर यसरी खोलिदिएको भएदेखि चाहिँ फेरि आएको बाढी चाहिँ त्यही डोरबाट जान्थ्यो।
हो।
हो।
अहिले चाहिँ होइन, पानी रोकिएको बेला चाहिँ आउने हो नि त।
अहिले चाहिँ आएको भएदेखि रोकेको बेलामा आएको भए त्यही बाटो जान्थ्यो बाढी।
तर तपाईँहरूले खबर चाहिँ गर्नुभयो आज पनि?
आज गर्नु त गरेर यो ढुङ्गाहरू नगरमा गएर सिफारिस बनाएर ल्याएर ढुङ्गा टिप्नु थाल्यो।
ए
हजुर,
र डोजरलाई पनि त तपाईँहरूले बोलाउँदा हुन्थ्यो,
डोजरलाई भन्नु भएन, डोजरलाई भन्नु।
डोजरलाई चाहिँ भनेन होला, खै के गर्यो।
डोजर चाहिँ नभए तपाईँले एउटा चाहिँ यो जमिन मुनि डोजर मागेर हाल्नुभएको भए त्योमा चाहिँ अर्को थपेको भए चाहिँ तपाईँहरूको फेरि राम्रो हुन्थ्यो।
हजुर, राम्रो हुन्थ्यो।
डह्रो हुन्थ्यो, मजबुत हुन्थ्यो। र यति धेरै यहाँ दुःख गर्दै हुनुहुन्छ होइन,
हजुर,
अब यो एकछिनको लागि मात्रै हो नि।
फेरि यो त अब भरपर्दो भएन नि त।
एकछिनको लागि मात्रै हो।
अब यो माथि माथि पनि लाउनु
र दर्शक महानुभाव, यहाँ स्थानीयसँग पनि कुराकानी गर्दैछौँ र काम पनि देखाउँदैछौँ।
ठिकै छ, त्यतिखेर हाल्नु केही पनि।
र यहाँ यसरी काम भइरहेको छ, तर यो ग्याबिङ वाल लगाएको हेर्दै हुनुहुन्छ। यसलाई चाहिँ अलिक यो डोजरले खदालेर लगाएको भए अलिक दह्रो हुन्थ्यो भन्ने कुरा हो। र यो किनभने हामीले चाहिँ यो माथि श्रम संस्कृति पार्कमा यो चिल्ड्रेन पार्कको नजिकै, त्यसै गरी नमुना नर्सरीको नजिकै चाहिँ यस्तै तरिकाले ग्याबिङ वाल लगाइएको थियो। अहिले चाहिँ पानी परेपछि, बाढी आएपछि चाहिँ त्यो ग्याबिङ पल्टाएको छ र त्यस्तो नै हुन्छ भनेर यहाँ चाहिँ विशेष गरी यो खोदालेर यो ग्याबिङ वाल राखेको भए चाहिँ अलिक दह्रो हुने थियो भन्ने कुरा हो। तर यो आफै व्यक्तिले खोदालेर यो ग्याबिङ वाललाई राख्न चाहिँ गाह्रै छ। यहाँ देख्न सक्नुहुन्छ सबैजना लागिराख्नु भएको छ। तर अहिले अब यहाँ नगरबाट डोजर आएर यो खोदाल दिएर ग्याबिङ वाल राख्नु भएको भए दह्रो हुन्थ्यो। र यस्तो छ। र दर्शक महानुभाव, यहाँ स्थानीयहरूसँग पनि कुराकानी गऱ्यौँ, उहाँहरूको रहर होइन बाध्यता हो यो ठाउँमा आएर बस्न भन्नुभयो। अब उहाँहरू बसेको कोही 3 वर्ष कोही 4 वर्ष भएछ र त्यतिन्जेलसम्म अहिले जस्तो आएको थिएन भन्ने कुरा पनि गर्नुभयो। र स्थानीय आफै नै यसरी लागि पर्नु भएको छ। हेरौँ भोलिको दिनमा अब अझ कसरी यसलाई संरक्षण गरिन्छ। यसरी अहिले ग्याबिङ वाल लाउने काम हुँदैछ। र दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यो सर्दु खोला एकदमै ठुलो, यो बढ्दै बढ्दै गएर होला अहिले यता बस्तीतर्फ नै ठोकिँदै पानी जाँदैछ र यसरी जोखिम नै छ भनौँ। अहिलेसम्म पनि यो पानी अहिले यो बाँडिएर बग्दैछ, त्यही भएर त्यति ठुलो पानी देखिएको छैन। तर यो बगाएको दिन चाहिँ यो वारपारै पानी थियो भनेर भन्नुभयो र यसरी काम भइरहेको छ। यसरी यहाँ चाहिँ आफ्नो घर जोगाउनको लागि सबैजना लागि पर्नु भएको छ र यहाँ स्थानीयहरू आफै अहिले यो ग्याबिङ वाल लाउँदै हुनुहुन्छ, लगाएर पानी कटान गर्दै हुनुहुन्छ। तर यो भित्ता हुँदै पानी बगिरहेको छ। यो माथिल्लोपट्टिको किचन खोरहरू बगाएको कुरा देखाएँ। ल यसरी। र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ यो संरक्षणको लागि काम भइरहेको छ भनेर जानकारी दिएँ। र दर्शक महानुभाव, अहिले धमाधम काम गर्दै हुनुहुन्छ स्थानीय आफै लागेर यसरी। र दर्शक महानुभाव, आज विशेष गरी मैले आएर यति नै जानकारी दिएँ। र पानी परेपछि चाहिँ यहाँ घर किचनसँगै खोर भत्काएपछि घरमा पानी पसेपछि चाहिँ अहिले संरक्षणको लागि यसरी काम भइरहेको छ। र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला भन्दै म यो दृश्य देखाउँदै बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त नमस्ते।